आदरणीय सिक्किमेली जनगणमा हार्दिक स्वागत अनि अभिवादन जनाउँदै म तपाईहरुको समक्षमा एसडीएफ पार्टीको पक्षबाट केही कुराहरू लिएर उपस्थित भएको छु। आदरणीय सिक्किमेली जनगण, आज हामी सिक्किमको प्रजातान्त्रिक अभ्यासको 50 वर्षको सङ्घारमा पुगेका छौँ र आज यस घडीमा हामीले हाम्रा विगतका दिनहरूमा होत्लिनुपर्ने र भविष्यको निर्माणमा चिन्तन गर्नुपर्ने समय हाम्रो अगाडि छ। र यो महत्त्वपूर्ण घडीमा हामीले सिक्किमेली जनताले के पायौँ र के गुमायौँ भन्ने कुरामा हामीले समीक्षा गर्नुपर्ने हुन्छ। इतिहासबाट हामीले पाठ सिकेर भविष्यमा सिक्किमलाई कस्तो बनाउने भन्ने जिम्मेवारी आज हामी सिक्किमेको काँधमा छ। त्यसैले यस सुखद घडीमा म सम्पूर्ण सिक्किमेली जनगणमा एसडीएफ पार्टीको पक्षबाट हार्दिक न्यानो स्वागत अनि अभिवादन ज्ञापन गर्न चाहन्छु। आदरणीय सिक्किमेली जनगण, आज राज्य सरकारले पनि सिक्किमले प्राप्त गरेका उपलब्धिहरूमाथि धेरै चर्चा र बहसहरू गर्दै आएको हामीले देखेका छौँ र भारतको नयाँ दिल्लीमा इन्डिया टुडे कन्क्लेभमा पनि सिक्किमका उपलब्धिहरूमाथि धेरै चर्चा भएको हामीले देख्यौँ र अब हामीले ती उपलब्धिहरूमाथि हामीले गहिरो गरी चिन्तन गर्नुपर्ने हाम्रो अगाडि एउटा जिम्मेवारीको रूपमा आइपरेको छ। र इन्डिया टुडे कन्क्लेभमा टुरिज्ममाथि, पर क्यापिटा इन्कममाथि, हाम्रो पर्यावरणमाथि, अस्पतालमाथि, जैविक खेतीमाथि विभिन्न मुद्दाहरूमा चर्चा भएको हामीले सुन्यौँ। तर सिक्किम सरकारले हामी सिक्किमभित्र त जसरी जनतालाई ढाँट्ने काम गरिरहेको थियो, आज खुलेआम राष्ट्रिय च्यानलमा पनि गएर ढाँटेको देख्दा हामीलाई शरम लाग्यो। सिक्किमको आत्मसम्मानमा ठेस पुगेको हामीले महसुस गर्यौँ। त्यसकारणले गर्दा हामीले यसलाई बडो गम्भीरतापूर्वक जिम्मेवारीको रूपमा लिएर आज हामी हाम्रा पार्टीका धारणाहरू प्रस्तुत गर्ने तपाईहरुसँग अनुमति चाहन्छौँ। जब एसडीएफ सरकार आउनुभन्दा अगाडि सिक्किममा टुरिस्टहरू कति आउँथे, टुरिज्मको विकास के थियो भनेर सम्पूर्ण सिक्किमेली जनतालाई अवगत भएको कुरा हो। तर एसडीएफ सरकारले 25 वर्षको शासनकालमा सिक्किम राज्यलाई नै टुरिज्मको हबको रूपमा विकास गरेर टुरिज्म हब स्टेटको रूपमा रूपान्तरण गरेको यहाँहरू सबैलाई थाहा भएको हो। अनि एसडीएफ पार्टीले खालि इन्फ्रास्ट्रक्चरलाई मात्रै प्रमुखताको आधार मानेन, तर यहाँका प्राकृतिक सौन्दर्यताहरूलाई कसरी सुन्दरीकरण गर्ने र ती प्राकृतिक संसाधनहरूलाई कसरी टुरिस्टहरूको एट्र्याक्सनको केन्द्र बनाउने भन्ने कुरामा एउटा लामो विशेषज्ञहरूद्वारा, विज्ञहरूद्वारा अनुसन्धान गरेर एउटा यस्तो नीति निर्माण गर्यो जुन नीतिले सिक्किमको टुरिज्ममा एउटा ठुलो छलाङ लगाएर बीसौं लाख टुरिस्टहरू सिक्किम भित्रिने अवसर प्रदान गर्यो। र एसडीएफ सरकारले धर्मलाई पनि टुरिज्मको क्षेत्रसँग जोड्ने काम गरेको छ। धार्मिक पर्यटनको रूपमा विकास गरेर लग्यो। चारधाम, सामडुप्चे, बुद्ध पार्क, चेरेन्जीको मूर्ति आदि निर्माण गरेर त्यसलाई टुरिज्म हबमा रूपान्तरित गर्यो र हाम्रो संस्कृति र धर्मको प्रचार सँगसँगै सिक्किमेली जनताको आय स्रोत र सिक्किमको इन्कम सोर्स कसरी बढाउन सकिन्छ भन्ने कुरामा एसडीएफ सरकारले एउटा दीर्घम्यादी नीति अन्तर्गत आफ्ना कामहरू अगाडि बढाएर गएको थियो। जुन टुरिज्ममा एसडीएफ सरकारले नयाँ आयाम ल्यायो र ग्रामीण टुरिज्मलाई, होमस्टे टुरिज्मलाई एउटा हबको रूपमा विकास गरेर एसडीएफ सरकारले लगेको थियो। र यो पवन चामलिङले ग्रामीण टुरिज्मलाई डेभलप गर्नुको पछाडि के हो भने गाउँ नै व्यवसायीकरण बनोस्, गाउँका मान्छे नै व्यवसायीकरण बनिएर विदेशबाट आएका, देशबाट आएका हाम्रा आगन्तुकहरूलाई, हाम्रा पाहुनाहरूलाई गाउँमा लगेर राख्न सकियो भने त्यहाँको सागसब्जी बिक्छ, त्यहाँका कृषकहरूले भिलेज टुरिज्मको थ्रोबाट आफ्नो आत्मनिर्भर हुने मौका पाउँछन् भन्ने जुन एउटा पवित्र उद्देश्यको साथमा यो ग्रामीण टुरिज्म र होमस्टे टुरिज्मलाई एसडीएफले एउटा हबको रूपमा लगेको थियो र यसलाई सरकारको एउटा नीतिको प्रमुख हिस्साको रूपमा अगाडि बढाएको थियो। तर एसकेएम सरकार आएपछि आज हरेक टुरिज्मका जुन पूर्वाधारहरू थिए त्यो ध्वस्त भएर गइसकेको छ, त्यसको मर्मत सम्भार धरी गर्न सकेको छैन। अनि आज पर्यटकहरू दिनदिनै घटेर गइरहेको छ। कहाँ 20 लाख टुरिस्टहरू भित्रिने सिक्किम आज 2-3 लाख पनि टुरिस्ट वर्षमा नभित्रिएको अवस्था आज सिक्किमे जनताले थाहा पाइरहेका छन्। चालक गुरुजीहरूलाई याद भएको कुरा हो। त्यसकारणले गर्दा हाम्रो सरकारले टुरिज्मलाई एउटा सिक्किमको एउटा सबभन्दा ठुलो इन्कमको स्रोतको रूपमा चाहिँ टुरिज्मलाई अगाडि बढाएर लगेको थियो र यस्तो चिजलाई पनि आज अनदेखा गरेर यो एसकेएम सरकारले यहाँका उद्यमी भाइ बहिनीहरू अनि चालक दाजुभाइहरू अनि यहाँका कृषकहरूलाई पनि आज ढाड भाँच्ने, उनीहरूको इन्कम सोर्स नै बन्द गराइदिने काम गरेको छ। त्यसकारणले गर्दा आज इन्डिया टुडे कन्क्लेभमा टुरिज्म माथिको जुन चर्चा गरियो, मुख्यमन्त्री साहब तपाईँले भन्नुहोस् न, तपाईँको सरकार कालमा चाहिँ कुन चाहिँ टुरिज्म इन्फ्रास्ट्रक्चर बनियो? कहाँ तपाईँले चाहिँ त्यस्तो टुरिस्टहरूलाई चाहिँ लोभ्याउने खालका कुन चाहिँ नीतिहरू तपाईँले अगाडि लिएर आउनुभयो? अरूले गरेको कामको श्रेय लिने जुन तपाईँले होडबाजी गर्नुहुँदैछ त्यसले त सिक्किम र सिक्किमेली जनतालाई लज्जित बनाएको छ। त्यसकारणले गर्दा यो जुन टुरिज्ममा एसडीएफ सरकारले जुन किसिमको इन्फ्रास्ट्रक्चरहरू बनाएर सडकलाई पनि अब राम्रो बनाएर लगेर जुन विकसित गर्ने काम गरेको थियो, तर आज 6 वर्षमा नि आज टुरिज्म सेक्टर चाहिँ लथालिङ्ग भएको छ। त्यसकारणले गर्दा तपाईँले उपलब्धि गिनाउनु भन्दा मैले हिजो भएको सिक्किमलाई पनि लथालिङ्ग पारेँ भनेर बरु कन्क्लेभमा गएर कुरा राख्नुहोस्। पवन चामलिङ जस्तो भिजन लिएर म काम गर्न सकिनँ भनेर भन्नुहोस्। अनि तपाईँले सधैँ भन्नुहुन्छ कि सिक्किममा चाहिँ शान्ति छ। तपाईँलाई याद छ, हरेक प्रजातान्त्रिक आवाजहरूलाई तपाईँले दबाउनु भएको छ, रगताम्य बनाउनु भएको छ। हरेक मान्छेहरूले जो जसले पनि सरकारको आलोचना गर्छन् उनीहरूले कुटाइ खाएका छन्। अहिले एसकेएम पार्टीकै कार्यकर्ताहरूले पनि तपाईँका नीतिहरू विरोध गर्यो भने उनीहरूमाथि आक्रमण भएको छ, उनीहरूलाई रगतपक्ष पारिएको छ, उनीहरूका घर गाडीहरू तोडिएका छन्। अनि हामी एसडीएफलाई त तपाईँहरूले खेदी खेदी कुट्नु भएको छ, रगताम्य पार्नु भएको छ, कानुन अन्धो भएको छ, प्रशासन एकदम सरकारको गुलाम भएको छ, कानुनी राज स्थापित छैन। यहाँ तपाईँको हुकुम चलिरहेको छ, तपाईँको वचन चलिरहेको छ। त्यसकारणले गर्दा सिक्किममा धेरै क्राइमहरू भइरहेको छ। आज एकै दिनमा चार चार जना मान्छेले आत्महत्या गर्दैछन्। यो आत्महत्या त्यसै भइरहेको छैन। आज सिक्किममा जुन रफ्तारले आत्महत्याको दर बढेको छ, यो सबैभन्दा ठुलो क्राइम हो, यो सबैभन्दा ठुलो अपराध हो। आज सरकारले जनतालाई अवसादबाट मुक्त गराउने, उनीहरूलाई खुसी दिने, ह्याप्पिनेस इन्डेक्स बढाउने काम किन गरेन? किन जनतालाई निराशताको दलदलभित्र हालिँदैछ? सरकारले चिन्तन गरोस्। यो हो तपाईँहरूको उपलब्धि। पर क्यापिटा इन्कम हाम्रो यति छ भनेर तपाईँले भन्नुहुँदै थियो, तर आज गरिब जनताहरू घाँस बाँस र कपासको समस्याले तडपेर आत्महत्या गर्दैछन्। पर क्यापिटा इन्कम त्यति धेरै भएको राज्यमा कसैले पनि आत्महत्या गर्दैन। जनतामा खुसी बढ्यो भने कहिले पनि जनताले आत्महत्या गर्दैन। त्यसकारण ह्याप्पिनेस इन्डेक्स बढाउने काम गर्नुहोस्, जनताको जीवनस्तर सुधार्ने काम गर्नुहोस्, अनि पो तपाईँले उपलब्धि गिनाउँदा हुन्छ। तर सिक्किमे जनतालाई चाहिँ निराशताभित्र हालेर, ट्याक्सको भारी बोकाएर, हरेक ठाउँबाट गरिबीको रेखामुनि अझै तल झारेर जनतालाई चाहिँ बाँच्नु र मर्नुको स्थितिमा पुर्याएर तपाईँ के को उपलब्धिको कुरा गर्नुहुन्छ? 40,000 करोड तपाईँले ऋण लिइसक्नु भएको छ, अनि त्यो ऋणको भारी बोकाएर पर क्यापिटा इन्कम भन्दा हुन्छ? एक मुठी मान्छेकोमा सारा पैसा थुप्रिएको छ र आज गरिब जनताहरू तडपेका छन् पैसा रुपियाँको चलखेल नभएर। यस्तो स्थितिमा तपाईँ त्यत्रो ठुलो 7 लाख पर क्यापिटा इन्कम देखाउनु हुँदैछ। आज 7 लाख पर क्यापिटा इन्कम, वर्षमा 7 लाख कमाउने गरिब जनताहरू कहाँ छन्? पर क्यापिटा इन्कम भनेको प्रत्येक जनताकोमा क्रय शक्ति बढ्नुपर्छ, तर आज गरिब जनताको गोजी रित्तिएको छ अनि तपाईँ पर क्यापिटा इन्कमको कुरा गर्नुहुँदैछ। यो झुट हो, यो भ्रम हो, यो तपाईँले राष्ट्रिय च्यानलमा पनि गएर झुटो कुरा गर्नुहुँदैछ। यसरी झुटो कुरा नगर्नुहोस्। अनि तपाईँले भन्नुहुन्छ मेरो रुख मेरो सन्तति, मैले पर्यावरणलाई यति बढाएँ, 5% बढाएँ। तपाईँलाई याद छ सिक्किममा लाखौँ रुख ढालेको तपाईँको शासनकालमा सिक्किमे जनताले आँखाबाट देखिरहेका छन्। हजारौँ हजार लाखौँ लाख रुखहरू ढले, अनि तपाईँले कसरी चाहिँ फरेस्टेसनमा चाहिँ वृद्धि गराउनु भयो? यो त एसडिएफ सरकारको then हो। एसडिएफ सरकारलाई त सम्मानित गरेको थियो। तपाईँले त्यत्रो फरेस्टेसन गरेर चाहिँ त्यत्रो ग्रिनेरी सिक्किमलाई बनाएको थियो भने तपाईँलाई दिन्थ्यो होला नि त प्राइज, पुरस्कार दिन्थ्यो होला, किन दिएन? किनकि यो उपलब्धि भनेको एसडिएफ सरकारको उपलब्धि हो, पवन चामलिङको उपलब्धि हो। त्यस कारणले गर्दा ग्रिनेरी चिफ मिनिस्टरको उपाधि जसले काम गर्यो उसले पायो। तपाईँ त खालि मिडिया म्यानेजमेन्टमा खप्पिस हुनुहुन्छ। मिडिया म्यानेजमेन्ट गर्यो, प्रचार प्रसार गर्यो, अनि त्यो प्रचार प्रसारलाई चाहिँ आफ्नो उपलब्धि ठान्नुहुन्छ। तर ग्राउन्ड रियालिटीमा जे हुँदैछ त्यो चाहिँ कुरा गर्नुहोस्। ग्राउन्ड रियालिटीमा के हुँदैछ, अहिले सिक्किममा कस्तो स्थिति छ, त्यसको बारेमा तपाईँले चर्चा गर्नुहोस्। हामी 50 वर्षको यो प्रजातान्त्रिक अभ्यासको सुअवसर छ। हामी विगतका उपलब्धि र भविष्यको निर्माणमाथि चिन्तित छौँ। हामी फकटिया कुरा गर्दैनौँ, झुटो कुरा गर्दैनौँ, जे बोल्छौँ सत्य बोल्छौँ, जे गरेका छौँ त्यही भन्छौँ। तपाईँ जस्तो अर्काले गरेको उपलब्धिलाई हामी हाम्रो उपलब्धि भन्दैनौँ। पवन चामलिङका उपलब्धिहरू गिनाएर राष्ट्रिय च्यानलहरूमा वाह वाह लुट्ने काम तपाईँ गर्नुहुँदैछ। यो एसडिएफ सरकारको then हो, एसडिएफ सरकारको उपलब्धि हो। सिक्किमेली जनताले 25 वर्ष एसडिएफ सरकारलाई त्यस कारणले शासनमा राखे कि एसडिएफले धेरैभन्दा धेरै गरिब जनताहरूको कल्याण गर्नुको साथसाथै दीर्घम्यादी कामहरू गरेर सिक्किमलाई चाहिँ एउटा स्वर्ण अक्षरले लेखाएर विश्व सामु चिनाएको थियो। अर्को कुरा, तपाईँले जुन यो मेरो रुख मेरो सन्ततिको कुरा बन्द गर्नुहोस्। ती अस्ति ढालेका लाखौँ लाख रुखहरू खडा गर्नुहोस्। मान्छे त कुट्नुभयो कुट्नुभयो, तर रुखले पनि न्याय पाएन। यस्तो स्थिति आज सिक्किममा छ। र उपलब्धिकै कुरामा मुख्यमन्त्री साहबले शिक्षा चाहिँ एसकेएम सरकारकालमा बहुत विकास भएर गएको छ भनेर भन्नुहुन्थ्यो। तर मुख्यमन्त्री साहब, तपाईँलाई याद होला, 96% लिटरेट स्टेट त एसडिएफ शासनकालमा भएको हो। यो इतिहास हो, मेटिँदैन। अनि भएको इतिहासलाई तपाईँले एसडिएफ सरकारले गर्यो भन्न सक्नु भएन। अनि अर्को कुरा, एसडिएफ सरकारले गाउँमा पढ्ने, गभर्मेन्ट स्कुलमा पढ्ने ती नानीहरू जो अब्बल छन् उनीहरूले पनि राम्रो राम्रो पब्लिक स्कुलमा पढ्न पाउनुपर्छ र जुनै पनि इन्टरभ्यूहरूमा धनीका छोरा छोरीसँग कम्पिट गर्न सक्नुपर्छ भनेर मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजना अनुसार गाउँमा पढ्ने नानीहरूलाई ठुल्ठुला राजा महाराजा पढ्ने स्कुलमा लगेर पढाउने काम गरेको थियो र त्यसको प्रतिफल आज धेरै ठाउँमा छ। अनेकौं राजनीतिक पार्टीमा कोही नेता भएर पनि हिँडिरहेका छन्, ठुल्ठुला पदमा आसीन भएर नोकरी पनि गरिरहेका छन् र ग्रामीण क्षेत्रबाट गरिबका नानीहरूलाई पनि एउटा ठुलो शिक्षामा अवसर दिनका लागि एसडिएफ सरकारले योजना सुरु गरेको। कलेजसम्म निशुल्क शिक्षा एसडिएफ सरकारले सुरु गरेको, युनिभर्सिटीमा बीपीएलका नानीहरूलाई निशुल्क शिक्षा एसडिएफ सरकारले गरेको। त्योभन्दा उता तपाईँले के गर्नुभयो शिक्षामा?
शिक्षकहरूलाई सबभन्दा धेरै सम्मानित सेलरी दिने एसडीएफ सरकार हो। त्योभन्दा उता तपाईँले के गर्नुभयो? अहिले काहीँ पनि सुनिएको छैन कि मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजना अन्तर्गत यतिजना विद्यार्थी बाहिर पठाउन गयो भनेर मैले सुनेको छुइनँ। प्रत्येक साल एसडीएफ सरकारले पठाउने गरेको थियो। त्यस कारणले गर्दा शिक्षामा तपाईँले ठुलो कुरा नगर्नु। 200वटा स्कुल बन्द भयो, ग्रामीण क्षेत्रका 200वटा स्कुल बन्द गर्नुभयो, अनि शिक्षामा ठुलो विकास गर्यौँ भन्नुहुन्छ। आज अनेकौँ पब्लिक स्कुल, प्राइभेट स्कुलहरू भित्रिएको छ, त्यहाँ त गरिबको नानीहरू पढ्न सक्दैन नि त। तर गरिबहरूका छोराछोरी पढ्ने त ग्रामीण स्कुल हो, गाउँको स्कुल हो, सरकारी स्कुल हो, त्यो स्कुलहरू नै बन्द गर्नुहुँदैछ। भनेपछि तपाईँले शिक्षाको के कुरा गर्नुहुन्छ? शिक्षामा तपाईँले एउटा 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 सिन्का पनि अगाडि बढाउनु भएको छैन। जे जति भएको छ एसडीएफ सरकार कालमा भएको। त्यस कारणले गर्दा यो जुन उपलब्धिको कुरा छ, यो उपलब्धिको कुरामा हामी बसेर चर्चा गरौँ न त। सारा सिक्किमे जनता बोलाउँ, तपाईँहरू एकतिर बस्नुहोस्, हामी एकतिर बस्छौँ, फ्याक्टको आधारमा चर्चा गरौँ, अनि कुरा हुन्छ। तल दिल्लीमा गएर नेसनल च्यानलहरूलाई अगाडि राखेर उपलब्धि गिनाउँदा हुँदैन। जनताको हातमा आउनुपर्छ उपलब्धि, जनताले उपभोग गरेको हुनुपर्छ उपलब्धि, जनताले महसुस गरेको हुनुपर्छ उपलब्धि, अनि मात्रै उपलब्धि हुन्छ। अनि अर्को कुरा, तपाईँले सबैभन्दा धेरै उपलब्धिको रूपमा तपाईँले अस्पताल, बिरामीहरूको उपचारको कुरा गर्नुहुन्छ। तपाईँलाई याद छ, एम्स पछाडिको सबैभन्दा ठुलो सरकारी अस्पताल एसडीएफ सरकारले निर्माण गरेको अस्पताल हो। तर अहिले दुःख लाग्छ, त्यहाँ पानी नभएर डायलिसिस सिस्टम रोकिएको छ अरे। रुईदेखि सुईसम्म किन्नुपर्छ अस्पतालतिर। अनि तपाईँ गरिब दुखी जनताहरूलाई पैसा दिए जस्तो गरेर एडभर्टाइज गर्नुहुन्छ। सार्वजनिक रूपमा मैले यति पैसा पाएँ भनेर चाहिँ उसले बोलिदिनु पर्ने, प्रचारित हुनुपर्ने, योभन्दा जघन्य अपराध अर्को हुन सक्दैन। दिनुहुन्छ भने तपाईँ सिस्टमले दिनुहोस्, सिस्टम बनाउनुहोस् न। सिस्टमको थ्रोबाट गरिब जनताले आफै पाउँछन्, विभागीय प्रक्रियाबाट। तपाईँ गरिब दुखीको चिन्तन होइन, गरिब दुखीको सेवा होइन, यो खालि भोटको लागि गरिब दुखी जनतालाई प्रचार गरेर तपाईँ भोटको राजनीतिलाई मात्रै केन्द्र गरेर यो स्वास्थ्य सेवाको कुरा गर्नुहुँदैछ। आज कुनै विभागीय प्रक्रिया छैन, तर मुख्यमन्त्री राहत कोषबाट चाहिँ तपाईँ पैसा धमाधम दिनुहुँदैछ। एउटा कुनै पनि गरिब जनताले त्यो सुविधा पाउनुपर्ने हो, तर यहाँ त खालि पार्टी हेरो अनि गरिब जनताहरूको भावनामाथि शोषण गरेर तपाईँले त्यो पैसा दिएको प्रचार गर्नुहुँदैछ। त्यो त खालि भोटको, र तपाईँले कुनै त्यत्रो ठुलो उपलब्धि गरेको छैन। जुन नाम्चीमा अब मोदी साहबले अस्पताल उद्घाटन गर्नुहुँदैछ, त्यो कसले आधारशिला गरेको? त्यो अस्पताल बनाउनका लागि परिकल्पना गर्ने एसडीएफ सरकार हो। त्यस कारणले गर्दा अहिले जति पनि योजनाहरू सिक्किममा सञ्चालित छन्, सबै पवन चामलिङका भिजनबाट सञ्चालित कार्यक्रमहरू मात्रै सञ्चालन भएर गइरहेको छ। तपाईँले एउटा नयाँ कुरा केही दिएको छैन। अब तपाईँलाई म भन्न चाहन्छु, आज जुन जैविक खेतीको कुरा गर्नुहुन्छ, अलिकति मुख्यमन्त्री साहब विगतलाई सम्झिनुहोस्। जुन बेलामा चाहिँ सिक्किमको जैविक ब्रान्डलाई व्यापारीहरूले बदनाम गरेर आज लाखौं क्विन्टल चामल चाहिँ पक्रा पर्यो। प्रत्येक त्यो सप्लायरहरूलाई 10-10 लाख रुपियाँ जरिमाना तोकेको छ एपिडाले। त्यस कारणले गर्दा यो जैविक ब्रान्डलाई त तपाईँले त धुलिसात बनाइदिनु भएको छ। आज जैविक जुन हाम्रो ब्रान्ड थियो, एउटा बाहिरको कम्पनीलाई बेचेर हाम्रो सिक्किमे जनताले अथक परिश्रम दुःख गरेर अनेकौं सामनाहरू गरेर कति उत्पादन पहिला जैविक खेती गर्दाखेरि उत्पादन घट्यो, तर पनि किसानहरूले त्यो सहेर जब हामीले जैविक ब्रान्ड प्राप्त गर्यौँ, त्यो त अर्कै कम्पनीलाई बाहिरको मान्छेलाई बेच्नुभयो त हजुर तपाईँले। त्यो त सिक्किमे जनताको सम्पत्ति थियो, सिक्किमे जनताको धन थियो। र यसरी जुन हाम्रो सिक्किमले 25 वर्षमा प्राप्त गरेको जुन ब्रान्डहरू छ, त्यसलाई पनि तपाईँ व्यापार गर्नुहुँदैछ। अनि यी मान्छेहरूलाई यहाँनिर यहाँ चाहिँ 10-10 लाख रुपियाँ एउटा व्यक्तिलाई 10-10 लाख रुपियाँ चाहिँ फाइन तोकेको छ। आज सिक्किम सरकारले त्यो माथि किन चर्चा गर्दैन? ती अपराधीहरूलाई सिक्किम सरकारले कटघरामा उभ्याएर किन कानुनी कारवाही गर्दैन? यो पुरा सोचनीय कुरा हो। त्यस कारणले गर्दा आज जुन किसिमले गरिब जनताहरूले शास्ति भोग्नु पर्दैछ, अहिलेको स्थितिमा हेर्ने हो भने एक मुठी मान्छेसँग पैसा छ, पानी पिउने पानीको राम्रो व्यवस्था गर्न सक्नु भएको छैन तपाईँले। बिजुली बत्ती आम्मामामामामामामा कति हो कति धेरै महसुल बढेर आएको छ, दाम बढेर आएको छ, जताततै ट्याक्सको भारी बोकाउनु भएको छ, ड्राइभर दाजुहरूको ढाड भाँचिने गरी ट्याक्स बोकाउनु भएको छ, लाइसेन्सको नाममा ट्याक्स बोकाएर व्यापारीहरूलाई तपाईँले खतम बनाउनु भएको छ। अनि इन्टरप्रेनरको कुरा गर्नुहुन्छ, कसरी गर्छन् हाम्रा भाइ बहिनीहरूले यत्रो ट्याक्स बोकाएपछि इन्टरप्रेनर कसरी हुन्छन्? जुन एसडिएफ सरकारले इन्कम ट्याक्स माफी गराएको थियो र हाम्रा कर्मचारी दाजुभाइ दिदीबहिनीहरूले आज त्यो इन्कम ट्याक्सबाट मुक्त भएर त्यसको फाइदा उठाइरहेका छन्। तर यता गरिब जनतालाई चाहिँ तपाईँले ट्याक्स बोकाएर निगुरो धरीमा ट्याक्स बोकाएर आज गरिब जनताहरूलाई त बाँच्नु न मर्नु बनाउनु भयो त। ऋण एकातिरबाट बोकाउनु हुँदैछ, एकातिरबाट ट्याक्स बोकाउनु हुँदैछ, अर्कोतिरबाट बजेट कहाँ पुगो पुगो छैन, बजेटको हिसाब किताब छैन। यस्तो स्थितिमा सिक्किम छ अनि 50 वर्षको उपलब्धिमा तपाईँ गमक्क परेर बोल्नु हुँदैछ। गलत, झुट, महाझुट, यो महाझुट हो। यस्तो झुटो कुरा गर्न बन्द गर्नुहोस् भन्ने कुरा हामी एसडिएफ पार्टी भन्न चाहन्छौँ। अर्को कुरा, तपाईँले पावर डिसेन्ट्रलाइजको कुरा गर्नुभएको थियो। पावर डिसेन्ट्रलाइज होइन, तपाईँले पावर सेन्ट्रलाइज गर्नुभएको छ। पञ्चायतहरूलाई त तपाईँले त चल नचल्ने दुवानी बनाउनु भएको छ। आज प्रत्येक ठाउँमा तपाईँका पार्टीका क्याडरका मान्छेहरू चाहिँ उनीहरू इलेक्टेड होस् कि नहोस् तर पञ्चायत उनीहरू भएका छन्, एमएलए उनीहरू भएका छन्। आज डिपार्टमेन्टको कामहरूमा पनि पार्टी इन्भल्भ भएर डिपार्टमेन्टलाई पनि लङ्गड बनाइदिएको छ। हरेक ठाउँमा तपाईँले पार्टीकरण गर्नुभएको छ। व्यवस्थालाई चाहिँ यस्तो साह्रो धुजा बनाइदिनु भएको छ कि प्रत्येक ठाउँमा कर्मचारीहरूलाई आत्मसम्मानहीन बनाइदिनु भएको छ। यस्तो परिस्थितिमा सिक्किम गुज्रिरहेको छ अनि 50 वर्षको उपलब्धि भन्दै गमक्क पर्दा हुन्छ। सिक्किमे जनतालाई आत्मनिर्भर बनाउने उपायहरू सोच्नुहोस्। आज पावर प्रोजेक्ट के भयो? पावर प्रोजेक्ट के भयो? त्यत्रो इन्कम सोर्स हुने पावर प्रोजेक्टलाई आज के बनाउनु भयो? कसलाई बेच्नुभयो? त्यहाँको इक्विटी सेयर खोइ? बहुत धेरै कुराहरू छन् हामीसँग तपाईँसँग राख्नुपर्ने, प्रश्न गर्नुपर्ने। आज सिक्किमे जनताले पाएको 371 एफबाट पाएका आफ्ना जन्मसिद्ध अधिकारहरूलाई कसरी कुठाराघात भयो? वित्त ऐन 2023 ले सिक्किमेको परिभाषालाई कसरी बदल्यो? सीएए, एनआरसी जस्ता कुरा कानुनहरू, केन्द्रीय कानुनहरू कसरी भित्रिए? जन्म र मृत्यु पञ्जीकरण जस्ता कानुनहरू कसरी भित्रिए? त्यसले सिक्किमको डेमोग्राफीमा कति असर गर्छ? यी सब कुरामा तपाईँले 50 वर्षको दौरानमा चिन्तन गर्नुभयो, यो माथि चर्चा गर्नुभयो। हामीले त धेरैपल्ट प्रश्न गऱ्यौँ, चर्चा गर्नुहोस्, चर्चा गर्नुहोस्। तपाईँ चर्चाबाट किन भाग्नुहुन्छ? तपाईँ चर्चाबाट किन भाग्नुहुन्छ? यी महत्त्वपूर्ण विषयमाथि किन चर्चा गर्न चाहनुहुन्न? आज हामी जिम्मेवार विपक्षी राजनीतिक पार्टी हौँ। हामीलाई सत्तामा जाइरहनुपर्छ र सत्तामै बसिरहनुपर्छ भन्ने छैन, तर हामीलाई सिक्किमे जनताले 25 वर्ष सरकार चलाउने अभिभारा सुम्पिएका थिए, सेवा गर्ने मौका दिएका थिए र अब मरणोपरान्त हामी सिक्किमे जनताको सेवा गरिरहन्छौँ, लडिरहन्छौँ। तपाईँले गरेका कुकृत्य र अपराधहरूको भण्डाफोर गरिरहन्छौँ। त्यसकारणले गर्दा यो 50 वर्षको सिक्किमको जुन उत्सव मनाउन गइरहेका छौँ, तर म भन्छु यो 6 वर्ष सिक्किमको राजनीतिमा सबैभन्दा कालो अध्याय हो। यति धेरै निराशा बढेर सिक्किममा चाहिँ आज यो स्थितिमा पुगेको छ। त्यसकारणले म आज मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले यी जति पनि कुराहरू छन् यो माथि यो 50 वर्षको जुन सिक्किमको समीक्षा छ त्यो समीक्षामा तपाईँले यी विषयमाथि जवाब दिनुहोला र प्रत्येक सिक्किमे जनताले पनि सहृदय भएर जुन जुन कुराहरू सत्य हो त्यसको पक्षमा दृढतापूर्वक उभिदिन र प्रजातान्त्रिक सिक्किमको जुन वातावरण छ त्यसलाई कायम राख्न अब यो हिटलरवादको विरुद्धमा प्रत्येक जनताहरू मैदानमा आउनुपर्ने कुराको आह्वान गर्दै मेरा कुराहरूलाई म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।